काठमाडौंं सहित देशभर बाढीको डुबान हुँदा क्यानडा विरुद्धको पहिलो टी-20 भिडन्तमा नेपाली ब्याटिङ पनि डुबानमा पर्दा 14 रनको हार। ओमान विरुद्धको आजको खेलमा कुन खेलाडीले गर्ला नेपाली ब्याटिङको उद्धार? बिहिबार अपराह्नदेखिको अविरल वर्षापछि आएको बाढी, पहिरो तथा डुबानका कारण सिंगो देश अस्तव्यस्त बन्दा आइसिसी विश्वकप लिग 2 अन्तर्गतको क्यानडा र ओमान विरुद्धको एक दिवसीय खेलदेखि नै डुबानमा परेको नेपाली राष्ट्रिय क्रिकेट टिमको ब्याटिङको डुबान टी-20 त्रिकोणात्मक सिरिजको पहिलो खेलमा समेत कायम रहँदा नेपाल क्यानाडासँग 14 रनले पराजित भएको छ। क्यानाडाको किङ सिटी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ थालेको क्यानाडाले 20 ओभरमा 8 विकेट गुमाउँदै 123 रनको सामान्य योगफलमा सीमित बने पनि 124 रनको सामान्य लक्ष्य पछ्याएको नेपाल 19 ओभरमा अल आउट हुँदै 109 रनमा सीमित बनेपछि लो स्कोरिङ म्याचमा समेत नेपालले 14 रनको लज्जास्पद पराजय बेहोरेको छ। शनिबार राति भएको खेलमा नेपालका लागि कप्तान रोहित पौडेलले 39 बलमा 2 चौका र 2 छक्कासहित सर्वाधिक 37 रन बनाए पनि उनको स्ट्राइक रेट 100 भन्दा कम नै रह्यो। रोहित बाहेकका अन्य ब्याट्सम्यानमा भने काठमाडौँको बाढीसँगै डुबेको देखियो। नेपालका ओपनर अनिल शाहले 9 रन बनाउँदा अर्का ओपनर आसिफ शेख 8 रनमा आउट भए। देव खनाल 11, कुशल मल्ल 12। शनिबारको खेलमा मध्यक्रममा ब्याटिङ गरेका कुशल भुर्तेल 7, दिपेन्द्र सिंह ऐरी 6, सोमपाल कामी 1, सन्दीप लामिछाने 10 र कर्ण केसीले 5 रन बनाए। समग्रमा नेपाली ब्याटिङ युनिटले क्यानाडा सामु घुँडा टेक्दा क्यानाडाका कलिम सानाले 4 ओभरमा 26 रन खर्चेर 4 विकेट लिँदा साद बिन जाफरले 4 ओभरमा 23 रन खर्चेर 3 विकेट लिँदा प्रवीण कुमार र अखिल कुमारले 1-1 विकेट लिए। समग्रमा नेपाली ब्याटिङ युनिटले क्यानाडा सामु घुँडा टेक्दा क्यानाडाका कलिम खानले 4 ओभरमा 26 रन खर्चेर 4 विकेट लिँदा साद बिन जाफरले 4 ओभरमा 13 रन खर्चेर 3 विकेट लिँदा प्रवीण कुमार र अखिल कुमारले 1-1 विकेट लिए। नेपालसँग टस हारेर ब्याटिङ थालेको क्यानाडाले नेपाली बलर सामु खुलेर रन बनाउन भने सकेको थिएन। निर्धारित 20 ओभरमा 8 विकेट गुमाएको क्यानाडाका लागि पनि साद बिन जाफरले 23, श्रेयस मोबाले 22, नवन्तम धालीवालले 14 तथा तल्लो क्रमका ब्याट्सम्यान प्रवीण कुमार 19 तथा अखिल कुमारले 14 रन जोडेपछि क्यानाडाले 120 रन माथिको स्कोर बनाउँदा नेपालका लागि सन्दीप लामिछाने र सोमपाल कामीले 3-3 विकेट लिँदा दिपेन्द्र सिंह ऐरी र रिजन ढकालले 1-1 विकेट लिए। क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय टोलीले यसअघि खेलिएको 3 एकदिवसीय खेलमा पराजय बेहोर्दा एक ओमान विरुद्धको एक खेल भने वर्षाले टस समेत हुन नसक्दा एक अङ्क जोडे पनि खेलिएका सबै खेलमा पराजित भएको छ। नेपाली समयअनुसार आज राति 9:45 बजे नेपालले दोस्रो टी-20 खेलमा ओमानको सामना गर्दैछ। अविरल वर्षाका कारण सिंगो देश डुबानमा परे जस्तै नेपाली राष्ट्रिय टोलीको ब्याटिङ पनि लामो समयदेखि डुबिरहेको छ। आज राति ओमान विरुद्धको टी-20 खेलमा डुबेको नेपाली ब्याटिङको कुनै पनि खेलाडीले उद्धार गर्ला वा डुबान कायमै रहने निश्चित छ। कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।